बाख्रा चाहिँ यहाँ जङ्गलमा चराउन लगेको थियो, मान्छेले काटेर घाइते बनाएछ। यो पाठा चाहिँ अब घाइते बनाएपछि यसलाई यो यसरी घाइते बनाएपछि यो बाख्रा चाहिँ है पुरै घाइते छ। त्यो पछाडिपट्टि चाहिँ यसरी काटेको छ पाठा चाहिँ यसरी यही हो, यसरी घाइते बनाएर प्ल्याट्टै छेपारीमा कुन चाहिँले खुकुरीले हानेर यसरी काटिदिएको छ है। यसको चाहिँ काटिदिएको छ। यसलाई चाहिँ लगाएर उपचार गर्नुपर्ने छ, ट्रिटमेन्ट। घाउ चाहिँ यसको
मान्छेले काटिदिएको हाम्रो बिउ बोका। यो चाहिँ फर्मबाट हामीले
अहिले भएन यति। यसलाई लड्नुपर्छ, लडाउनुपर्छ बिस्तारै त।
लडाउनु।
बिस्तारै
ट्रिटमेन्ट होइन,
ल कैँची हुँदैन नि, काट्नु हो नि।
मुन्टा उयो चाहिँ खुट्टा खुट्टा
सिङ मात्रै फेरि त सिङ भुइँमा पछाडि चाहिँ
सिङ चाहिँ
अलि फेदैमा ठानुपर्छ, अलि फेदैमा ठानु है। भुत्लाले नि ठान्दैन कि त्यो भुत्लाले फेदै मात्रै उठाउनु, कैँची उठाउँदा लाग्छ, अलि उठाउनु पर्थ्यो, फुक्नुपर्छ त्यो झुस्समै सबै कुरा। त्यता कता पस्दैन
ट्रिटमेन्ट गर्नुभएको बाख्राको घाउ
रगत खतरा बगेको छ नि त्यहाँबाट,
बग्यो नि, भरे कति बग्यो बग्यो नि, सुक्यो आइपुगेको थियो। रातै त रातै देखिन्थ्यो, रातै थियो।
रातै थियो पुरा उ बग्यो कि यसको
उनीहरू त काट्नु पर्दैन,
पर्छ अलि
उनीहरू काटौँ न, ऊ भएको चाहिँ यसरी फुक्नुपर्छ है, फुक्नु
काट्नु पऱ्यो नि सबै,
अलिक फेदैमा
अर्को पनि काट्नुपर्छ भरे आएको।
दबाई गर्नुपर्ने छ।
बोको अलिक फेर्नुपर्छ कि मजाले माथि चाहिँ काट्नु पर्यो।
यो त दारेकै पो होला हौ।
यो चाहिँ तायो छ नि
यो चाहिँ दबाई बेटाडिन टाइपको
चट्टै त्यो लगेको हेर्दा विचारले त
यतापट्टि कति मान्छे चिटिप्पै छिन आउँछ त हौ,
मलम,
आउनु पर्ने
घाउमा लाउने मलम, ब्यान्डेज, रुवा कस्ने टक्क घाउमा लगाएर चाहिँ टक्क बाँध्नु पर्नेछ। बेटाडिन होइन हौ त्यो?
भुत्ला गएन त हौ,
जान्छ बिस्तारै।
त्यो भुत्ला अहिले थाक्दैन। धुने अहिले दबाई नै हो
यही हो सफा गर्ने यो हाल्नुपर्छ क्या। यो पनि
त्यो दबाईको नाम के हो?
यो त मलम हो, यो घाउ नपाक्ने मलम, मलम लाउनुपर्छ फेरि।
फुल स्प्रेमा ल, फुल स्प्रेमा
यो चाहिँ मलम हो, मलम नपाक्ने हो, यो चाहिँ नपाक्ने हो, यो
त्यो नपाक्ने नि।
सुक्ने।
सुक्ने मलम। अनि अब यसले सुक्छ, अब सुकेपछि निक्लिन्छ नि मलाई,
घाउ सुक्नु पऱ्यो, घाउ सुकेपछि
घाउ सुकेपछि निचोरिन्छ, निक्लेपछि माथि लगाइहाल्छ आफै। यसो टक्क लगाएर यसलाई यसो गरेर यसो गरेर यसो गरेर होइन, यसलाई अब हल्का यसमा चाहिँ ब्यान्डेज छ कि यहाँनिर, यसमा यो चाहिँ काटिदिनु पर्छ। यो चाहिँ
नकाटौँ त्यो,
रगत आउँछ है,
रगत आउँदैन,
काट्दा रगत आउँदैन,
रगत आउँछ नि, आउँछ नि
आउँदैन,
आउँछ नि बाबा,
त्यो।
रगत चाहिँ आउँदैन।
काट्दा यसमा।
कहाँबाट आएको अहिले भन्दा त्यो बदल गर्नुपर्छ।
दुध खुलेर हिँडेको। अर्को पनि त्यस्तै गरेछ।
अर्को त्यस्तोमा यस्तोमा छट्टै हाल्ने, उँधो काटेको छ, यसमा उँधो काट्यो,
एउटा चाहिँ मारेको पनि भेट्नु भयो।
भेट्यौँ न,
ल ल,
कसले त्यो पोहोर अहिले त्यो भेटेको थियो त भनेर झर्ला त छैन, गयो नि भेट्यौँ न।
कसले यस्तो गर्दो रहेछ नि आम्मा।
खस्ने हुन्छ नि, एक छेउमा निकाल्नु न।
उता चाहिँ खकुलो हो कि उता चाहिँ खकुलो, माथि उता चाहिँ कसिलो हुँदैन।
यसको अहिले भएर कस भएर अब अनि ठ्याक्कै कस्दैन होइन। यसमा अलिकति के यसमा होइन, यसको यस्तोमा यस्तोमा यस्तो नि यस्तो नि यस्तो नि यस्तो होइन, यस्तो यसको कुइनामा के यो यस्तो गरेपछि बनाएको यस्तो
एक सौ होइन होइन रहेछ, धेरै पत्ला हुँदैन कि ठिकै छ।
हुन्छ नि।
किन गर्दैन त्यो
अलिकति तल अलिक उतै गर्नु पर्छ नि, त्यो तल
छोडेर सुन्नु
गयो माथि बसेको भयो
त्यो त ठुलो भएको त होइन।
हुन्छ, बिस्तारै त्यति गर्दैन।
ल छोडिदियो, भइसक्यो।
नानीहरूलाई त आनन्द भयो मेरो।
ल
भयो, बाख्राको ट्रिटमेन्ट भयो।
ल त्यसको अगाडि ढाडमा झोल
खुसीको
यसको चाहिँ उपचार भइसकेर म
आएको छैन।
मकै खाँदैछ।
नभए सियो ल्याउन र अझ माथि माथि यसो धागोले बाल्दैन नि त्यो छेउछेउहरू।
यो चाहिँ भएको उपचार भइसक्यो,
यो चाहिँ नि यहाँबाट सियोले नि उनीहरू यहाँ लगाइदिनु के, यो त्यो गरेर सुल्किनु पाउँदैन नि
हुँदैन छोडिदिनु न, भइसक्यो भइसक्यो, उपचार भइसक्यो, यो अब बाँचिसक्यो। अब
त्यो सुल्किन्छ। त्यो मैले भनेको मान्यो भने
चिल्छ होला फेरि, म खिचिदिन्छु ल्याउनु।
यहाँ चाहिँ अब मौरीको मह काट्ने क्रम भइरहेछ साथीहरू।
के गर्नु मौरी?
पानी त्यो पानी त्यो धेरै पो जान्छ त्यो।
त्यो पानी अर्कोमै ल्याउनु फोहोर छ।
को चाहिन्छ हौ? त्यो पुस्ने छैन बाबा, कुच्चो हेर्नु त माथि, कुच्चो त्यो माथि हेर्नु त,
कोही कोतो पनि त चाहिन्छ त, कोतो पानी छैन भने यो ढिलो को लाग्छ
त्यही माथि त अर्को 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 डोर माथि थियो।
पल्लो पल्लो।
अर्को घरमा फेरि अर्ग्यानिकमा हो फार्ममा
लास्ट चाहिँ अर्ग्यानिक मह चाहिँ
त पक्रिएरै भयो नि त नि, चुरुरुरुरु चुरिरहेको छ यहाँ।
उताले थाप्नु उमेद कता गयो?
उभे त घर गयो, अल्छी लाग्यो, के गरेर अँध्यारो आयो पकाएको।
गइसक्यो?
यो मैले समाउनु त
पक्नु माप्नु पर्दैन
म त डर लाग्छ है नि।
त्यो झरेको बच्चा चाहिँ राख्नुपर्छ, अनि त्यो झराउनुपर्छ। ल ओरे यतै एकदिन नआँट्यो त्यसरी, अनि सजिलो हुन्छ।
म मौरीले
अझै छोडेको छैन होला मौरीले, त्यो बस झराउन छोड्छ। कुचो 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 पानीमा बिस्तारै त्यहाँदेखि त मौरी बिस्तारै पानीमा बाब्रो बच्चै छैन कि
बच्चा छ भने
बच्चासँग राख्नुपर्छ। खै के।
यसले कानी पक्रेर गयो त। यसले उताबाट भन्नुपर्छ कि उताबाट उताबाट
फेरि कसले फोन गर्यो ग्रेस राई भन्ने?
आमाले आमा आउनु खोज्यो होला फेरि ओबेदको फेरि दिमाग खराब भयो त। बिस्तारै आफै जान्छ कि
तोलो खस न त्यहाँ म छुट्याउँछु।
यहाँ
कलिलो छोड्नु भने छिपेको झिक्नुपर्छ। कलिलो ठिकै रहेछ अर्कोपट्टि।
के
अलिअलि धुवा थोरै फेरि लगाउनुपर्छ कि हो त्यसरी। धुवाले नै उसको भाग्ने ठाउँै भाग्ने उपाय धुवा नै हो नि त। अब यसरी चाकले बस्नु हुँदैन एउटासँग नि। मलाई थाहा छ नि त, मौरी बन्केको चलेको त्यही थाहा भइहाल्छ।
म चाहिँ यति नै रहेछ फेरि, म त्यति नै रहेछ, यता उतापट्टि रहेछ।
म थोरै ए यता चाहिँ खस, ए उता चाहिँ खस्छ, चाको छैन त।
यो दुई चाका मात्रै यहाँदेखि त चाकै छैन।
यो भए पनि तिन चाको झिक् होइन होइन माछा पनि
यताको चाहिँ निकालिदिउँ। यो चाहिँ यता चाहिँ बच्चा छैन नि त दुइटामा चाहिँ, यो दुइटामा म मात्रै छ हौ।
छ बच्चा बच्चा छ यताको उप त्यो झिक्नु, त्यो ठुलो झिक्नै पर्छ।
यो झिक्नुपर्छ कि
कहिले छोड्नु छिपेको झिक्नुपर्छ।
यो भाँच्नु पऱ्यो नि हामी।
भात नै जान्छ अटपट त आउँदैन, निक्लिनै सक्दैन होला। मारो जोडेको कति बलियो छ।
ओ
कुच्चो कहाँ छ? कहिले
माझमा जोडेछ हौ।
जोडिएछ।
अँ
ए यो के जोडेको नि भन्नु त माथि पाहाडमा त मजाले लगाएर घुमाएर कस्तो पो लाउँथ्यो खोज्दा त मौरीले यत्रो खोइ के लाग्यो भन्ने खोज्दा त।
कुच्चो छ,
त्यो तोलो त्यो चुइनेतिर सिधै पारे, तोले भाँडो सिधै पारे, त्यो सिधै।
चुहेरै भएन त हौ।
चिन्छ अब चाहिँ
यहाँकोले के चल्नु अब परेको अनि उड्नु पाउँछ नि त। अनि खोजेसँग फ्याँक्दा तर गाह्रो पऱ्यो नि त। भित्र पनि मात्रै बच्छ म त्यो खुदो सोरौँ न त्यहाँदेखि आफ्नो त्यो हातले सोइयो त्यसमा खोज्नु हात
हातले सोरौँ। लगाइदिउँ
खोजोलाई अलि
यति लगाउनुपर्छ।